विभिन्न प्रदेशका सांसदहरूसँग निर्वाचन क्षेत्रका समस्याबारे प्रधानमन्त्री शाहले गरे छलफल। समस्या र तत्कालका प्राथमिकतामा चासो व्यक्त। चैत 19 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गरिने। एमाले अध्यक्ष ओलीको रिहाईको माग गर्दै सोमबार पनि काठमाडौँमा प्रदर्शन गर्यो। रिहाई नगरेसम्म आन्दोलन जारी रहने नेताहरूको भनाई। मध्यपूर्वमा अमेरिकी सैन्य उपस्थितिमा भारी वृद्धि, 50,000 अमेरिकी सैनिक परिचालन। इरानसँगको युद्ध थप चर्कने संकेत। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशको अपराजित यात्रा कायमै, कर्णाली प्रदेश 5 विकेटले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न प्रदेशका सांसदहरूसँग निर्वाचन क्षेत्रका समस्याबारे छलफल गर्नुभएको छ। सोमबार सिंहदरबारमा प्रधानमन्त्री शाहले कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग निर्वाचन क्षेत्रका समस्याबारे छलफल गर्नुभएको हो। सो क्रममा प्रधानमन्त्री शाहले निर्वाचन क्षेत्रमा देखिएका समस्या र विकासका लागि तत्काल गर्नुपर्ने प्राथमिकताका कार्यका बारे चासो व्यक्त गर्नुभएको थियो भने सांसदहरूले आआफ्ना क्षेत्रमा रहेका समस्या र सम्भावनाका विषयमा प्रधानमन्त्री शाहलाई जानकारी गराएका थिए। छलफलपछि रासोपा इन्दिरा राणा मगरले प्रदेश र क्षेत्रका तत्कालीन समस्याका बारेमा प्रधानमन्त्रीले जानकारी लिनुभएको बताउनुभयो। उहाँले आफ्नो क्षेत्रमा धेरै समस्या रहे पनि पुल निर्माणमा ढिलाइ, सडक निर्माण लगायतका विषयमा जानकारी गराएको उल्लेख गर्नुभयो। तत्कालै समाधान गर्न सकिने कुरालाई वर्तमान सरकारले प्राथमिकतामा राख्ने प्रधानमन्त्रीले बताउनु भएको सांसद राणाले जानकारी दिनुभयो।
राम्रो लाग्यो मलाई एउटा वाइज हाम्रो आफ्नो क्षेत्रको तत्कालीन समस्याहरू भन्नुभएको छ। यो चाहिँ मलाई लाग्छ यो हिस्ट्रीमै पहिलोचोटि भएको होला। यस्तो जस्तो के अरे क्षेत्र वाइज, जस्तो कोशी क्षेत्रको सबै आफ्नो आफ्नो क्षेत्र नम्बरमा के के समस्या छ भन्ने कुराहरू उहाँले जिज्ञासा राख्नु भएको थियो र त्यही विषयमा मैले नै सुरुवात गरेँ। र मेरो क्षेत्र नम्बर 2 मा चाहिँ एकदमै समस्या त धेरै छ। झापा क्षेत्र नम्बर 2 भनेको चाहिँ सुगमको दुर्गम हो र मैले विशेष गरी चाहिँ अहिले जस्तो बिरिङ खोलाको पुल, रातेखालको पुल, जहाँ चाहिँ कयौँ बालबालिकाहरू पनि स्कुल जाँदा पनि मृत्यु भएको छ, बगाइएको छ। त्यस्तो एकदमै एकदमै जटिल समस्याहरू जो चाहिँ इमर्जेन्सी अब बर्खा लाग्न पनि लागिसक्यो र त्यो बजेट परेको कुराहरू पनि डाइभर्ट भएर चाहिँ त्यो बजेट अहिलेसम्म चाहिँ सुरुवात भएको छैन, ती कुराहरू राखेँ।
त्यस्तै राप्रपा सांसद ज्ञानबहादुर शाहीले कर्णाली प्रदेशमा देखिएका समग्र समस्या र समयमा नै काम नगर्नेलाई कारबाही गर्न आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले आवश्यकताका अनुसार बजेट विनियोजन गर्न समेत आग्रह गरेको बताउनुभयो।
जसरी त्यो विकास निर्माणको सबै कुरा नहेरिकन, जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनु पर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो। त्यो चाहिँ छिटो खुलाउनुहोस्, किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नुहोस्। यो हचुवा तालका आधारमा चाहिँ त्यो बन्द गर्ने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि विकास निर्माणमा ठप्प भयो। र अर्को चाहिँ अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नुहोस्। र अनि अर्को चाहिँ कर्णालीमा विशेष गरेर हामी कहाँ स्याउ, आरु, ओखर, जडीबुटीहरू हुन्छ, त्यो जडीबुटीमा कानुनहरू संशोधन गर्नुहोस्। जस्तै वन ऐन संशोधन गर्नुहोस्, स्याउका कार्टुनहरू काठको आउनुपर्छ। जस्तै सिमलाबाट आउने स्याउ अहिले काठमा आउँछ, काठका कार्टुनमा आउँछ, चाइनाबाट आउने काठको कार्टुनमा आउँछ। तर जुम्लाका स्याउ यहाँ आउँदाखेरि केमा आउनुपर्छ भने बिचरा चाउचाउको कार्टुनमा यहाँ आउनुपर्छ। त्यो गर्दाखेरि 30% भन्दा बढी स्याउहरू कुहिएर जान्छ, 40%। किसानहरू आज तपाईँको भोकमोकै बन्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले वन ऐनलाई संशोधन गरेर काठको कार्टुन निर्माण गर्ने प्रक्रिया थालनी गर्नु।
आगामी वर्षको बजेट निर्माणको प्राथमिकता अधुरा रहेका योजना र अन्य समस्याका बारे प्रधानमन्त्री शाहले छलफल गर्नुभएको हो। अन्य प्रदेशका सांसदहरूसँग पनि निरन्तर छलफल हुने प्रधानमन्त्री सचिवालयले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले शपथ लिएको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। 3 दिनमा 5 हाई प्रोफाइल व्यक्तिमाथि कारबाही भयो। यस्तै मन्त्री परिषदबाट 100 बुँदे शासकीय सुधारको महत्वाकांक्षी एजेन्डा सार्वजनिक भयो।
राम्रो लाग्यो मलाई एउटा।
तर ओली र लेखक पक्राउ परेपछि एमाले सडकमा छ, देउबा पक्ष आक्रोशित छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले देशको 43औं प्रधानमन्त्रीका रूपमा शपथ लिएपछि नेपालको राजनीतिक र प्रशासनिक परिदृश्य नाटकीय ढंगले परिवर्तन भयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउदेखि एकै दिन 100 बुँदे शासकीय सुधारको महत्वाकांक्षी एजेन्डा सार्वजनिक भयो। परम्परागत रूपमा नेपालका प्रधानमन्त्रीहरू चरणबद्ध ढंगले मन्त्री परिषद गठन गर्थे। मन्त्रीमण्डलको आकार ठूलो हुन्थ्यो, उपप्रधानमन्त्री र राज्य मन्त्रीको लामो सूची हुन्थ्यो। तर बालेन शाहले पहिल्यै दिनमा मात्र 15 सदस्यीय सुसंगठित मन्त्री परिषद गठन गरे। शपथ ग्रहण लगतै सिंहदरबारमा बसेको पहिलो मन्त्री परिषद बैठकले केही महत्वाकांक्षी निर्णय गर्यो। मन्त्री परिषदबाट पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा बनेको जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय भयो। त्यो निर्णयको परिणाम तत्काल देखियो। मन्त्री परिषद बैठकको केही घण्टाभित्रै प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो। जेनजी आन्दोलनका क्रममा लापरवाही देखाएको ठहर गर्दै कार्की आयोगले उनीहरूलाई 10 वर्षसम्म कैद सजाय गर्न सिफारिस गरेको थियो। जिल्ला अदालत काठमाडौँले 5 दिनको म्याद थपेर अनुसन्धान अघि बढाउन अनुमति दियो। सरकार गठन भएको 24 घण्टा नबित्दै देशका एक शक्तिशाली पूर्व प्रधानमन्त्री पक्राउ पर्नु नेपालको राजनीतिमा विरलै देखिएको दृश्य थियो। स्वाभाविक रूपमा एमाले सडकमा उत्र्यो। पार्टी र जनवर्गीय संगठनहरूले शनिबारदेखि नै ओली र लेखकको रिहाई माग गर्दै प्रदर्शन सुरु गरे र प्रहरीसँग झडप पनि भयो। एमाले सचिव महेश बस्नेतले आफूमाथि पनि सरकारको षड्यन्त्र भइरहेको आकांक्षा सार्वजनिक गरे। 3 वर्ष अघि नै खारेज भएको मुद्दा पुनर्जीवित गरेर आफूलाई फसाउन खोजिएको भन्ने उनको आरोप छ। एक महिलाले बस्नेत विरुद्ध बलात्कार तथा भ्रूण हत्याको उजुरी दिएपछि प्रहरीले निगरानी बढाएको छ भने बस्नेत आइतबार साँझदेखि सम्पर्क बाहिर रहेका छन्। सरकार गठनको 3 दिनभित्र 5 प्रमुख व्यक्तित्वहरूमाथि कारबाही प्रक्रिया सुरु भयो। ओली र लेखकपछि एमालेका कर्णाली नेता कर्णबहादुर मल्ललाई बलात्कार आरोपमा शनिबार पक्राउ गरियो। नेपाली कांग्रेसका पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई जेनजी विद्रोहको क्रममा घरमा ठूलो रकम भेटिएको र सम्पत्ति शुद्धिकरणको आरोपमा आइतबार पक्राउ गरियो। त्यसै राति एमाले नेत्री एवं लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई बालिका दुर्व्यवहारको आरोपमा पक्राउ गरियो। कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवामाथि पनि सम्पत्ति शुद्धिकरणको गोप्य अनुसन्धान सुरु भएको स्रोतले जनाएको छ र सरकारले बुढा नीलकण्ठ स्थित देउवा निवास प्रमाण संरक्षणका लागि भत्काउन रोक लगाएको छ। कारबाही मात्र होइन, सरकारले एकैसाथ व्यापक शासकीय सुधारको एजेन्डा पनि अघि सारेको छ। 12 शीर्षक अन्तर्गत 100 बुँदे कार्यसूची तयार गरिएको छ, जसमा प्रशासनिक पुनर्संरचना, डिजिटल शासन, सार्वजनिक सेवा, स्वास्थ्य, शिक्षा, कृषि, लगानी, राजस्व सुधारका विषय समेटिएका छन्। सरकारले 2048 यतादेखि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने, निजामती सेवामा दलीय ट्रेड युनियन खारिज गर्ने, कक्षा 5 सम्म आन्तरिक परीक्षा बन्द गर्ने र 100 दिनभित्र राहदानी, नागरिकता तथा लाइसेन्स घर घरमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। प्रधानमन्त्री शाहले सचिव र मन्त्रीहरूलाई बहानाबाजी नगर्न र काम गर्न नसके राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिए। हाल राजनीतिक दृश्य स्पष्ट रूपमा विभाजित छ। एमाले र नेपाली कांग्रेसको देउवा पक्ष सरकार विरुद्ध देखिएका छन् भने अन्य दलहरूले समर्थन जनाएका छन्। भ्रष्टाचार, दण्डहीनता र संरक्षणवादको संस्कृतिमाथि यो सरकारले आक्रामक प्रहार गरेको छ।
झण्डै 2/3 बहुमत सहित सत्तामा आएको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको नयाँ सरकारसँग आम मान्छेको अपेक्षा पनि धेरै छन्। बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारले 100 दिनमा 100 काम गर्ने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गर्दै विषय विज्ञलाई मन्त्री बनाउने अभ्यास पनि सुरु गरेको छ। विगतका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन र केही पक्राउले आशाको संकेत आम मानिसमा देखिन्छ। तर यही बीच सिलेक्टिभ न्यायको बहस पनि उठेको छ। प्रतिपक्षले राजनीतिक प्रतिशोधको आरोप लगाइरहेका बेला सरकारले आफ्ना र पराई दुवैप्रति समान दृष्टिकोण अपनाउन सके मात्र जनअपेक्षा पूरा हुने देखिन्छ। काम गर्ने इच्छा शक्ति देखिएको यो सरकारका लागि विधि, प्रक्रिया र पारदर्शिता बीच सन्तुलन कायम गर्नु अहिलेको मुख्य चुनौती हो। एक रिपोर्ट।
झण्डै 2/3 बहुमत सहित सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको नयाँ सरकारसँग आम मान्छेको अपेक्षा जोडिएको छ। खास गरी विगतमा आम मान्छेको दैनिकी सहज बन्न नसकेको गुनासो भइरहेको समयमा भारी मतसहित सरकारमा पुगेको सरकारले ती मतदाताको अपेक्षा पूरा गर्ने विश्वास गरिएको छ। बालेन्द्र शाह नेतृत्वमा गठन भएको यो सरकार परम्परागत राजनैतिक अभ्यासभन्दा फरक शैलीमा अघि बढ्ने संकेतसहित आएको छ। 100 दिनमा 100 काम गर्ने घोषणा र विषय विज्ञलाई मन्त्री बनाउने प्रयासले सरकारको प्राथमिकता र दृष्टिकोण स्पष्ट देखिन्छ। सरकार गठन भएको केही दिनमै रासोपाले सार्वजनिक गरेको कार्ययोजना निकै महत्वाकांक्षी छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने सेवा सुधार, प्रशासनिक पारदर्शिता, आर्थिक सुशासन र सुशासनलाई प्राथमिकतामा राखिएको देखिन्छ। यसले लामो समयदेखि राजनैतिक अस्थिरता र भ्रष्टाचारबाट आजित जनतामा सकारात्मक सन्देश दिएको छ। अझ केही मन्त्रालयमा विषय विज्ञलाई जिम्मेवारी दिइनु परम्परागत भागबण्डा राजनीतिको विकल्पका रूपमा हेरिएको छ। यद्यपि कतिपय मन्त्रालयमा भने कानून, विधि र प्रक्रियाका जानकार भन्दा अन्यलाई नै मन्त्री बनाइएको भन्दै आम मान्छेको गुनासो पनि छ। विगतमा उच्च पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिनको विषयले पनि ठूलो बहस जन्माएको छ। प्रारम्भिक अनुसन्धानकै आधारमा केही प्रभावशाली नेताहरू पक्राउ पर्नु र उनीहरूमाथि कानूनी प्रक्रिया अघि बढ्नुले सरकार सुशासनतर्फ अघि बढेका आम मानिसको बुझाइ छ। लामो समयदेखि ठूला माछा कहिल्यै जालमा पर्दैनन् भन्ने आम बुझाइलाई यो कदमले चुनौती दिएको छ। तर यहीँबाट अर्को बहस पनि सुरु भएको छ, सेलेक्टिभ न्यायको। कतिपयले सरकारको कदमलाई स्वागत गरे पनि केही राजनैतिक दल र जानकारहरूले यसलाई छनौट गरिएको न्यायको संज्ञा दिएका छन्। उनीहरूको तर्क छ, यदि कानूनको शासन स्थापित गर्ने हो भने सबैलाई समान मापदण्डमा हेर्नुपर्छ, सँगसँगै विधि र प्रक्रियाको ख्याल समेत गर्नुपर्छ। केवल विपक्षी वा अन्य दलका नेताहरूलाई मात्र कारवाही गर्ने र आफ्ना मानिसलाई जोगाउने प्रवृत्ति दोहोरियो भने यसले सुशासनको मूल मर्ममै चोट पुर्याउने उनीहरूको मत छ। यो बहसलाई अझ बल दिने पक्ष भनेको रासोपाकै शीर्ष नेतृत्वमाथि रहेका मुद्दाहरू हुन्। पासपोर्ट, सम्पत्ति शुद्धिकरण तथा सहकारी सम्बन्धी आरोपहरू अझै कानूनी प्रक्रियामा छन्। यद्यपि तीमध्ये केही मुद्दा फिर्ता लिनुपर्ने विषय पनि अदालतमा विचाराधीन छन्। यस्तो अवस्थामा सरकारले आफ्ना नेताहरूका सन्दर्भमा कस्तो व्यवहार गर्छ भन्ने कुरा निकै महत्वपूर्ण हुनेछ। सरकार आफ्नै नेतामाथि उठेका प्रश्नहरूमा निष्पक्ष छानबिन गर्न र कानूनी प्रक्रिया अघि बढाउन तयार देखियो भने यसले सरकारको विश्वसनीयता थप बलियो बनाउनेछ। तर त्यसो हुन सकेन भने अहिले देखिएको जनअपेक्षा निराशामा बदलिन सक्छ। प्रतिपक्षी दलहरूले भने सरकारको कदमलाई राजनैतिक प्रतिशोधको रूपमा व्याख्या गर्न थालेका छन्। सरकारले शक्ति प्रयोग गरेर विपक्षी आवाज दबाउने प्रयास गरिरहेको उनीहरूको आरोप छ। यस्तो आरोपबीच सरकारले आफूलाई कसरी प्रस्तुत गर्छ भन्ने कुरा पनि महत्वपूर्ण हुनेछ। यसका साथै लोकतान्त्रिक विधि र प्रक्रियाको पालना पनि सरकारका लागि अर्को महत्वपूर्ण परीक्षा हो। बहुमतको बलमा निर्णय लिन सजिलो भए पनि त्यसले विधि र प्रक्रिया मिच्ने छुट दिँदैन। पारदर्शिता, जवाफदेहिता र कानूनी प्रक्रियाको सम्मान नगरी गरिएका निर्णय दीर्घकालीन रूपमा टिकाउ हुँदैनन्। हालको सन्दर्भमा हेर्दा सरकारसँग काम गर्ने पर्याप्त अवसर छ। संसदमा स्पष्ट बहुमत भएकाले नीति तथा कार्यक्रम पारित गर्न र सुधारका कदम चाल्न कुनै ठूलो अवरोध देखिँदैन। यही कारणले पनि जनताले यो सरकारबाट विगतभन्दा फरक र प्रभावकारी कामको अपेक्षा गरेका छन्। अपेक्षा जति ठूलो छ, चुनौती पनि त्यत्तिकै गम्भीर छ। भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार, आर्थिक व्यवस्थापन, रोजगारी सिर्जना, सेवा प्रवाहमा सुधार, यी सबै क्षेत्रमा ठोस परिणाम दिनु सरकारका लागि सजिलो काम होइन। जानकारहरूका अनुसार सरकारको सफलता तीन मुख्य कुरामा निर्भर रहनेछ: निष्पक्षता, पारदर्शिता र कार्यान्वयन क्षमता। अहिलेको अवस्थामा सरकार गठन भएको केही दिन मात्रै भएकाले यस्तै होला भन्न सकिँदैन। प्रारम्भिक संकेतहरू हेर्दा सरकारमा काम गर्ने उत्साह र इच्छा शक्ति देखिन्छ। यद्यपि यो उत्साहलाई विधि र प्रक्रियासँग सन्तुलन गर्दै अघि बढाउन आवश्यक छ।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कामको गतिलाई अघि बढाउन थालेको छ। सरकारले 100 दिनभित्र आम जनताले महसुस हुने गरी नतिजामुखी काम गरेर देखाउने उद्देश्य लिएको छ। त्यसैअनुसार प्रधानमन्त्री बालेन्द्र शाहले सबै मन्त्री र कर्मचारीलाई परिणाम दिने गरी काम गर्न र अप्ठ्यारो परे आफूलाई भन्न निर्देशन दिँदै कुनै पनि बहाना बनाएर काममा ढिलासुस्ती नगर्न चेतावनी दिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कामको गतिलाई चुस्त दुरुस्त ढंगले अघि बढाउन थालेको छ। सरकार गठन भएको 3 दिनमै प्रधानमन्त्री शाह नेतृत्वको सरकारले कामको गतिलाई तीव्रता दिएको छ। जेनजी आन्दोलनमा संलग्न दोषीहरूलाई पक्राउ गरेर सरकारले 12 घण्टा नबित्दै आफ्नो काम देखाइसकेको छ। सँगै सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा 2046 यताका भ्रष्टाचारका फाइलहरू खोल्ने लगायतका काम अघि बढाइसकेको छ। तर यी अलावा सरकारले आम सर्वसाधारणले महसुस गर्ने गरी 100 दिनमा परिणाममुखी काम गरेर देखाउने उद्देश्य लिएको छ। नागरिकता, लाइसेन्स र राहदानी जस्ता आधारभूत सेवा घर दैलोमै पुर्याउने, 5 कक्षासम्म आन्तरिक परीक्षा हटाउने, ब्रिज कोर्स र इन्ट्रान्स एक्जाम सेन्टरहरू हटाउने, शैक्षिक संस्थाहरूलाई राजनैतिक कार्यकर्ता उत्पादन गर्ने कारखानाबाट मुक्त गर्ने र स्वास्थ्यलाई व्यापारबाट सेवामा बदल्ने लगायतका नागरिक केन्द्रित सुशासनका कामहरू गर्ने प्रतिबद्धता जनाएको छ। यी शासकीय सुधारका कामहरू सफल पार्नका लागि सरकारलाई चुनौती पनि उत्तिकै छ। राज्य संयन्त्रभित्रै बसेका स्वार्थ समूहका कारण सरकारको कार्ययोजना सफल बनाउन सहज छैन। यद्यपि प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको कामको स्पिरिट समात्न नसक्नेले तत्काल राजीनामा दिन सक्ने चेतावनी दिइसकेका छन्। आइतबार बालेनले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्रीहरूलाई एक्ला एक्लै बोलाएर अलमल नगरी फटाफट काम गर्न ब्रिफिङ गरेका छन्। उनले काम गर्दा कुनै समस्या परेको भए सिधै आफूलाई जानकारी दिन समेत भनेका छन्। कर्मचारी संयन्त्रबाट सहयोगको विषयमा बुझ्न प्रधानमन्त्री शाहले सबै मन्त्रीलाई छुट्टा छुट्टै बोलाएका थिए। उनले काममा अप्ठ्यारो छ भने त्यसलाई आफूले समाधान गर्ने, तर आफ्नो जिम्मेवारीमा पाएको कामलाई प्राथमिकता दिएर लाग्न अड्याएका छन्। 100 दिनमै परिणाम देखाउने गरी काम गर्नुपर्ने भएकाले अलमल नगर्न प्रधानमन्त्रीले मन्त्रीहरूलाई भनेका छन्। शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाहसँगै 15 जना मन्त्रीहरू पनि नियुक्त भएका थिए। शुक्रबार नै शाहले पहिलो मन्त्री परिषद बैठक डाकेर 100वटा शासकीय सुधारको कार्यसूची पारित गरेको थियो। शुक्रबार नै बालेनले सचिवहरूलाई निर्देशन दिँदै मन्त्रीहरूलाई पूर्ण रूपमा सहयोग गर्न भनेका थिए। उनले कर्मचारी संयन्त्रलाई कुनै पनि बहाना बनाएर काममा ढिलासुस्ती नगर्न निर्देशन दिएका छन्। कर्मचारीहरूलाई आफ्नो सरकारको स्पिरिट अनुसार काम गर्न निर्देशन गरेका छन्। कुनै पनि नियम कानून संशोधन गर्न पर्दा आफू नेतृत्वको सरकार बलियो भएको स्मरण गराउँदै बहानाबाजी गरेर काम नरोक्न स्पष्ट निर्देशन दिएका छन्। सिंहदरबारमा शुक्रबार बसेको पहिलो मन्त्री परिषद बैठकमा प्रधानमन्त्री शाहले काम गर्न नसके मन्त्रीहरूले राजीनामा दिनुपर्ने समेत बताएका थिए। जनसेवा तथा नागरिक सर्वोच्चतालाई आधार मानेर द्रुत गतिमा काम गर्न प्रधानमन्त्री शाहले निर्देशन दिएका हुन्। साथै बालेनले गलत निर्देशन कसैको नमान्न र सही काम कुनै पनि हालतमा नरोक्न निर्देशन दिएको बैठकमा सहभागी मन्त्रीहरूले बताएका छन्। काम गर्ने क्रममा कुनै कानूनले बाधा पुर्याए 2/3 आफूहरूसँग रहेको र तुरुन्तै कानूनी सुधार गर्ने भन्दै बालेनले कानूनी अडचन देखाएर काम नअड्काउन निर्देशन दिएका छन्। सरकार गठन भएको 3 दिन मात्रै भएको छ। यो सरकारलाई प्रतिशोधको राजनीति भन्दा पनि जनचाहना अनुसार काम गर्नुपर्ने कार्यभार छ।
सरकारले आगामी चैत 19 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्रीपरिषद बैठकले चैत 19 गते अपराह्न 2 बजे सिंहदरबारमा बस्ने गरी संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। त्यस्तै बैठकले संविधान संशोधन बहस पत्र तयार गर्न प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो।
हाम्रो आज दुईटा प्रमुख निर्णयहरू भएका छन्। पहिलो निर्णय 82 साल चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे संघीय संसद भवन सिंहदरबारमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वानका लागि सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। नम्बर 2 मा संविधान संशोधन बहस पत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने, यो चाहिँ हाम्रो बाचापत्रमा भएको एउटा बाचा पनि थियो।
त्यस्तै शिक्षा मन्त्री पोखरेलले एसईको नतिजा नआई कक्षा 11 का लागि पूर्व तयारी कोर्सहरूका लागि विद्यार्थीहरूलाई तानातान गर्ने प्रवृत्तिलाई अन्त्य गर्न खोजिएको उल्लेख गर्नुभयो। विश्वविद्यालय वा सो तहभन्दा माथिका हकमा भने कानून अनुसार चलेका संस्थाहरूले पूर्व तयारी कक्षा लिन सक्ने मन्त्री पोखरेलले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि एमाले अध्यक्ष ओलीको रिहाईको माग गर्दै सोमबार पनि काठमाडौँमा गर्यो प्रदर्शन। रिहाई नगरेसम्म आन्दोलन जारी रहने नेताहरूको भनाई। मध्यपूर्वमा अमेरिकी सैन्य उपस्थितिमा भारी वृद्धि, 50,000 अमेरिकी सैनिक परिचालन, इरानसँगको युद्ध थप चर्कने संकेत।
र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशको अपराजित यात्रा कायमै, कर्णाली प्रदेश 5 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। एमालेका केन्द्रीय नेताका साथै कार्यकर्ताहरूले अध्यक्ष ओलीको रिहाईको माग गर्दै काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले बिना शर्त केपी ओलीको रिहाई गर, जाँचबुझ आयोगको प्रतिवेदन मान्दैनौ, गृहमन्त्री राजीनामा दे लगायतका नाराबाजी गरेका थिए। प्रदर्शनमा एमाले नेताहरू राजन भट्टराई, शेरधन राई, पार्वत गुरुङ, विशाल भट्टराई लगायत समेत सहभागी थिए। उनीहरूले अध्यक्ष ओलीलाई रिहाई नगरेसम्म आन्दोलन जारी रहने जनाएका छन्। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले सत्ता सम्हालेको केही दिनमै विशिष्ट व्यक्तिहरूमाथि आक्रामक कारबाही थालेपछि राजनैतिक वृत्तमा हलचल मचिएको छ। पूर्व प्रधानमन्त्रीदेखि प्रदेश सांसदसम्मलाई पक्राउ वा अनुसन्धानको दायरामा ल्याइएपछि सरकारको कदम सुशासनतर्फको साहसी प्रयास हो कि राजनीतिक प्रतिशोध भन्ने बहस चर्किएको छ। लगातारको पक्राउ र अनुसन्धानले अब कसको पालो भन्ने प्रश्नलाई थप तीव्र बनाएको छ। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको नवगठित सरकारले सुरुवाती दिनमै देखाएको आक्रामक शैलीले नेपाली राजनैतिक वृत्तलाई एकाएक तरङ्गित बनाएको छ। सरकार गठन भएको 3 दिन नपुग्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका उच्च पदस्थ व्यक्तिहरू पक्राउ पर्नु सामान्य राजनैतिक घटनाक्रम होइन। यसले राज्य संयन्त्रको प्राथमिकता, राजनैतिक संस्कार र न्यायिक प्रक्रियाको विश्वसनीयतामाथि एकैपटक प्रश्न र अपेक्षा दुवै खडा गरेको छ। सरकारले पहिलो मन्त्रिपरिषद बैठकबाटै जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्नु एउटा स्पष्ट सन्देश थियो। अब निष्क्रियता सह्य हुँदैन। यही निर्णयको आधारमा ओली र लेखकलाई पक्राउ गरिनु केवल कानूनी प्रक्रिया मात्र होइन, राजनैतिक सन्देश पनि हो। आयोगले लापरवाहीको ठहर गर्दै सजाय सिफारिस गरेपछि राज्यले त्यसलाई कार्यान्वयनमा लैजानु विधिको शासनको दृष्टिले सकारात्मक मान्न सकिन्छ, तर यसले राजनैतिक प्रतिशोधको आशंका पनि उस्तै गरी जन्माएको छ। त्यसैगरी एमाले नेता कर्णबहादुर मल्लमाथि बलात्कार आरोपमा भएको पक्राउ र काङ्ग्रेस नेता दीपक खड्कामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धानले सरकारको निशाना कुनै एक दलमा सीमित छैन भन्ने देखाउँछ। खड्काको हकमा जेनजी विद्रोहका क्रममा घरबाट ठूलो रकम फेला परेको दावी गरिएको छ, जसले आर्थिक पारदर्शितामाथि गम्भीर प्रश्न उठाउँछ। एमाले नेत्री रेखा शर्मामाथि बालिका श्रम शोषण र दुर्व्यवहारको आरोपमा पक्राउ हुनु अर्को संवेदनशील विषय हो। यसअघि पनि अनुसन्धान भएको तर मुद्दा खारेज गरिएको पृष्ठभूमिमा पुनः कारवाही अगाडि बढाइनु पुराना मुद्दा पुनर्जीवनको संकेत हो। यसले न्याय पाउन नसकेका पीडितका लागि आशा जगाए पनि राजनैतिक लक्ष्यसहित मुद्दा खोलिएको हो कि भन्ने शंका पनि उब्जिएको छ। सरकारको ध्यान अब अझ ठूला राजनैतिक व्यक्तित्वतर्फ केन्द्रित हुँदै गएको देखिन्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान र उनको निवास भत्काउन रोक लगाइनुले प्रमाण संरक्षणको नाममा गहिरो अनुसन्धान भइरहेको संकेत दिन्छ। त्यस्तै नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि ठेकेदार संरक्षण र आर्थिक अनियमितताको आरोपमा अनुसन्धान हुनु नेपाली राजनीतिका ठूला केन्द्रहरू नै कानूनी दायरामा आउन थालेको संकेत हो। यसैबीच एमाले नेता महेश बस्नेतमाथिको आरोप घटनाक्रमलाई अझ जटिल बनाउने पक्ष हो। बस्नेतले आफूमाथि षड्यन्त्र भएको दावी गरे पनि प्रहरीको निगरानीले कानूनी प्रक्रिया अघि बढिरहेको देखाउँछ। सरकारको यो शैलीलाई दुई दृष्टिकोणबाट हेर्न सकिन्छ। पहिलो, यो लामो समयदेखि जनताले सोचे अनुरूप कोही पनि कानूनभन्दा माथि छैन भन्ने सिद्धान्तको कार्यान्वयन पनि हुन सक्छ। नेपालमा उच्च पदस्थ व्यक्तिहरू प्राय कारवाहीबाट जोगिँदै आएको सन्दर्भमा यस्तो कदमले सुशासनप्रति विश्वास बढाउन सक्छ। तर दोस्रो दृष्टिकोणले यसलाई राजनैतिक प्रतिशोधको रूपमा पनि व्याख्या गर्छ। सरकार गठन भएको तुरुन्तै विपक्षी दलका शीर्ष नेतामाथि कारवाही सुरु हुनु, संवेदनशील मुद्दाहरू एकैपटक खोलिनु र पक्राउको तीव्रता बढ्नुले चयनात्मक न्यायको आशंका पैदा गर्छ। यदि अनुसन्धान पारदर्शी र प्रमाणमा आधारित भएन भने यसले राजनैतिक ध्रुवीकरणलाई अझ गहिरो बनाउन सक्छ। जे भए पनि सरकारले थालेको यो आक्रामक अभियानको सफलता न्यायिक निष्पक्षतामा निर्भर रहनेछ। यदि सबै प्रक्रिया कानूनी मापदण्ड अनुसार प्रमाण र पारदर्शिताका आधारमा अघि बढे भने यसले नेपाली राजनीतिमा नयाँ मापदण्ड स्थापित गर्न सक्छ।
नयाँ सरकारका गृहमन्त्री सुदन गुरुङ यतिबेला आक्रामक रूपमा भ्रष्टाचार र अवैध आर्थिक कारोबार विरुद्ध कदम चालिरहेका छन्। उनको यो आक्रामक गतिका बीच विवादास्पद व्यापारी दीपक भट्ट र सुलभ अग्रवाल पनि सरकारको निशानामा परेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन अन्तिम चरणमा पुगेसँगै उनीहरूमाथि छिट्टै मुद्दा दर्ता हुने तयारी छ। सरकारको यो एक्सनले शक्तिशाली आर्थिक समूह विरुद्ध कडा सन्देश दिएको छ। एक रिपोर्ट। बालेन शाह नेतृत्वको नयाँ सरकार यतिबेला आक्रामक रूपमा पक्राउ अभियान चलाइरहेको छ। यहीबीच अब बालेन सरकारले पूर्व प्रधानमन्त्री सहित 23 उच्च पदस्थ व्यक्तिहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्ने तयारी गरेको चर्चा चलेको छ। स्रोतको दावी अनुसार उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन गर्न पक्राउ गर्न लागि हो। यस्तोमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परिसकेकाले अब जीवित रहेका 5 अरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई पक्राउ पर्ने सम्भावना देखिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
साम दाम दण्डभेद सबै हत्कण्डा अपनाए पनि कसैलाई नछोड्ने गरी यति बेला बालेन शाह नेतृत्वको नयाँ सरकार आक्रामक रूपमा प्रस्तुत भएको छ। जेनजी आन्दोलनमा दमन गर्नेदेखि दशकौंसम्म देशमा भ्रष्टाचार र अवैध गतिविधि गर्नेहरू विरुद्ध गृहमन्त्री सुदन गुरुङ उतारेर बालेन सत्ताको पावर कुन हदसम्म हुन्छ भन्ने देखाइरहेका छन्। हुन पनि यति बेला देशको इतिहासमा शक्तिशाली सरकार छ, जसले 2 दिन बित्न नपाउँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक सहित 5 भन्दा बढी नेता पक्राउ गरिसकेको छ। यति मात्र होइन, अब यो शक्तिशाली सरकारले लोकतान्त्रिक आन्दोलनपछि बनेका सरकारको नेतृत्व गरेका र जीवित अवस्थामा रहेका सबै 6 जना नै पूर्व प्रधानमन्त्री सहित 23 उच्च पदस्थ अधिकारीहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्ने गृह कार्य सुरु गरेको छ। प्रधानमन्त्री बालेनको ठाडो आदेशमा प्रहरी हेडक्वार्टरले सीआईबी मार्फत पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र झलनाथ खनाल विरुद्ध सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने प्रक्रिया थालेको हो। अझ यति मात्रै कहाँ हो र, अब त मधेसवादी नेता तथा पूर्व मन्त्रीहरू उपेन्द्र यादव, शरद सिंह भण्डारी लगायतका नेताको पनि सम्पत्ति छानबिन प्रक्रिया अघि बढाइएको छ। स्रोतका अनुसार प्रधानमन्त्रीको आदेश अनुसार नै पूर्व 6 प्रधानमन्त्री सहित 23 जना उच्च पदस्थहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न पक्राउ पुर्जी जारी गर्ने गृह कार्य अघि बढाइएको हो र अब सीआईबी मार्फत सबै पूर्व प्रधानमन्त्री र उनीहरूका आफन्तहरूको सम्पत्ति छानबिन गर्ने प्रायोजनका लागि छिटोभन्दा छिटो पक्राउ पुर्जी जारी गरिने स्रोतको दावी छ। बालेनले प्रहरीका आईजी तथा उच्च अधिकारीहरूलाई कडा निर्देशन दिँदै छिटोभन्दा छिटो सबैजना पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाउन निरन्तर दबाव र निर्देशन दिँदै आएको स्रोत बताउँछ। प्रधानमन्त्रीको यो निर्देशनपछि प्रहरी हेडक्वार्टरले सीआईबीलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी अनुसन्धानलाई तीव्र बनाउन निर्देशन दिएको र सोही अनुसार सीआईबीले अदालतबाट पक्राउ पुर्जी लिनका लागि आवश्यक कागजी प्रक्रिया अघि बढाएको स्रोत बताउँछ। स्रोतका अनुसार प्रारम्भिक चरणमै करिब 23 प्रभावशाली नेता तथा व्यक्ति विरुद्ध पक्राउ अनुमति माग्ने तयारी भइरहेको छ। प्रधानमन्त्रीको लगातार दबावका कारण सीआईबीले यो प्रक्रिया अघि बढाएको हो। सोही अनुसार सीआईबीले कांग्रेस नेता तथा पूर्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कालाई आइतबार बिहान पक्राउ गरी अनुसन्धान थालिसकेको छ। त्यसैगरी अब सम्पत्ति शुद्धिकरणमा पूर्व प्रधानमन्त्रीहरू देउवा, ओली, प्रचण्ड, भट्टराई, खनाल र नेपाल जस्ता तथा पूर्व मन्त्रीहरू यादव र भण्डारी पनि छिटै पक्राउ पर्ने सम्भावना छ। सबैजना पूर्व प्रधानमन्त्रीमाथि छानबिन गर्न बालेनले प्रहरी नेतृत्वलाई लगातार दबाब दिन थालेपछि प्रहरीभित्र केही सकस देखिन थालेको छ। यद्यपि प्रधानमन्त्रीको आदेश पालना गर्नुपर्ने भएकाले सीआईबी मार्फत सबै पूर्व प्रधानमन्त्रीमाथि सम्पत्ति शुद्धिकरणमा एकसाथ छानबिन हुने प्रहरी हेडक्वार्टर स्रोत बताउँछ। यसरी पूर्व प्रधानमन्त्रीहरू अनुसन्धानको दायरामा तानिए राजनैतिक वृत्तमा ठूलो हलचल हुने देखिएको छ। विगतमा शक्ति र पहुँचका आधारमा वर्षौंसम्म कानुनी घेराभन्दा बाहिर बसेका नेताहरूले अकुत सम्पत्ति आर्जन गरेको हुन सक्ने सरकारको अनुमान छ। त्यसैले सरकारले 2046 सालपछिका सबै उच्च पदस्थ पदाधिकारी र कर्मचारीको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्ने निर्णय गरिसकेको छ। भदौ 24मा भएको विध्वंसकारी घटनापछि विभिन्न नेताको घरमा पैसा जलेको भिडियोहरू सार्वजनिक भएका केही दृश्यहरूले यो कारवाहीको आधार तयार पारेको प्रहरीको दावी छ। त्यस क्रममा कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री देउवाको घरमा पैसाहरू जलेको थियो भने पूर्व प्रधानमन्त्री प्रचण्डको घर र उनकी छोरी गंगा दाहालको घरमा समेत ठूलो परिमाणमा पैसा जलेको भिडियो सार्वजनिक भएको थियो। प्रहरीले गंगा दाहालको घरमा पैसा जलेकोले गंगामाथि पनि अनुसन्धान प्रक्रिया अघि बढाएको जनाएको छ। पैसा जलेको घटनालाई आधार मानेर सीआईबीले ती व्यक्तिहरूको सम्पत्तिको स्रोत खोजी गर्ने, अवैध ठहर भए जफत गर्ने र आवश्यक परे सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत मुद्दा चलाउने योजना अघि सारेको जनाएको छ। सीआईबी स्रोतका अनुसार प्रारम्भिक अनुसन्धानमै शंकास्पद आर्थिक कारोबार, अकस्मात बढेको सम्पत्ति र आय स्रोतसँग नमिल्ने लगानीका प्रमाणहरू फेला पर्न थालेका छन्। यसले राजनीतिक नेतृत्वको आर्थिक पारदर्शितामाथि गम्भीर प्रश्न खडा गरेको छ। यता हाल उपचारका लागि विदेशमा रहेका नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उहाँकी धर्मपत्नी आरजू देउवालाई समेत अनुसन्धानका लागि नेपाल फिर्ता बोलाउने तयारी सरकारले गरेको छ। उहाँहरू स्वेच्छाले नै उपस्थित नभए अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोग लिएर समेत नेपाल ल्याइने सम्भावना रहेको स्रोत बताउँछ। यस्तोमा यदि अनुसन्धान निष्पक्ष र प्रमाणमा आधारित भएर अघि बढ्यो भने यसले नेपालमा राजनीतिक उत्तरदायित्व र पारदर्शिताको नयाँ अध्याय सुरु गर्न सक्छ। तर प्रक्रिया राजनीतिक प्रभावबाट मुक्त रहन सकेन भने चाहिँ यसले न्याय प्रणालीप्रतिको विश्वासमा गम्भीर आघात पुर्याउनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक पदमा बसेका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। पहिलो चरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालका चल अचल सम्पत्ति, आम्दानी स्रोत र वित्तीय गतिविधिको विस्तृत अनुसन्धान सुरु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको निर्देशनमा अनुसन्धानलाई गति दिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिनको निर्णय तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अहिलेसम्म धेरैले अब चाहिँ अनेक गर्ने भनेर भन्ने, तर कसैले पनि नगर्ने। तर अब अहिले अब यो नयाँ सरकार जुन बनेको छ यसबाट अब हामी त धेरै चाहिँ नि अब आशावान छौँ भनौँ न, जनताले धेरै अपेक्षा पनि गरेका छन्। र भन्दाखेरि जुन अहिले उहाँहरूले गर्न खोजिराख्नु भएको छ, अब केही सङ्केतहरू राम्रै लागिरहेको छ हामीलाई। देशमा जति पनि आन्दोलन भए, आन्दोलनबाट नयाँ सरकारहरू बने, उनीहरूले अब पहिला चाहिँ नि अब भूतपूर्व सरकारहरूको छानबिन गर्ने, कारवाही गर्ने भन्दै आए। आखिरमा सबले चाहिँ नि सम्झौता गरे होइन, आफू अप्ठ्यारोमा पर्ने हो कि भनेर चाहिँ नि अब जे जे भयो भयो, अब चाहिँ नि अबदेखि राम्रो गरौँला भन्दै चाहिँ नि टार्दै आएका थिए। अब अहिलेको सरकारले चाहिँ नि अब केही प्रतिज्ञा गरे अनुसार केही गर्छ कि भन्ने आशा छ।
यो निर्णय एकदम राम्रो छ, स्वागतयोग्य छ। यो निर्णय अनुसार चाहिँ अब यो पूर्व प्रधानमन्त्रीहरू मात्रै नभएर अब यो 46 सालदेखि यो उच्च पदस्थ नेतृत्व र यो उच्च पदस्थ कर्मचारीहरूलाई छानबिन गर्ने भनेको छ। यो छानबिन गर्ने एकदम निष्पक्ष ढङ्गबाट छानबिन गरेर तथ्य सत्य जनतामाझ ल्याउँदाखेरि एकदम यो राम्रो छ, ल्याउनुपर्छ, ल्याउँदा सबैले स्वागत गर्छन्, यो एकदम राम्रो छ।
ठिक छ, अगाडिको सरकारले अलिकति गलत कामहरू गरेको हुनाले अलिकति त्रुटिपूर्ण कुराहरू भएकोले अहिलेको सरकारले सायद त्यसलाई अलि पारदर्शी ढङ्गले गर्न खोजेको छ। यदि भने जस्तै गरियो भने ठिकै हो, अन्यथा अब आवेगमा आएर गरियो भने चाहिँ अब त्यसले पनि अलि रिस मात्रै फेर्ने कुरा भन्दा नि यथार्थमा गएर गर्नु पर्यो, गर्नुपर्ने चाहिँ छ।
यो धेरै उत्तम हो, यो एकदम आवश्यक थियो। देशमा बस्नै नसक्ने स्थिति बनिसकेको थियो, उकुस मुकुस भइसकेको थियो। यो कदमलाई हामीले साह्रै राम्रो मान्छौँ र सरकारले मात्रै होइन, हामी जनताले पनि हरेक ठाउँमा साथ दिनुपर्छ, हामी पनि सचेत हुनुपर्छ र सरकारको राम्रो कामलाई हामीले सधैँ स्वागत गर्नुपर्छ र हामीले सहयोग पनि गर्नुपर्छ। मेरो विचारमा त्यो लाग्छ। र हामी धेरै उकुस मुकुस भइसकेका थियौँ, नेपालमा बस्नै नसक्ने जस्तो, कहाँ जाउँ जस्तो भइसकेको थियो, देश छोडेर त्यति अत्यास लागिसकेको थियो। अब चाहिँ हामीले केही नपाए पनि हामीलाई यस्तो आनन्द छ कि दिलै एकदम खुलेर आइरहेको छ। हामी नेपालीलाई असाध्यै आवश्यक थियो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मध्यपूर्वमा अमेरिकी सैन्य उपस्थितिमा भारी वृद्धि, 50,000 अमेरिकी सैनिक परिचालन, इरानसँगको युद्ध थप चर्कने संकेत। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशको अपराजित यात्रा कायमै, कर्णाली प्रदेश 5 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानसँगको युद्ध एक महिना पुग्ने लाग्दा मध्यपूर्वमा अमेरिकी सैन्य उपस्थितिमा भारी वृद्धि गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धको आगामी रणनीति तय गरिरहँदा यस क्षेत्रमा अमेरिकी सैनिकको संख्या 50,000 नाघेको छ, जुन सामान्य अवस्थाको तुलनामा करिब 10,000ले बढी हो। पछिल्लो समय 2,500 मरिन र 2,500 नौसैनिकको आगमनसँगै मध्यपूर्वमा अमेरिकी शक्ति सुदृढ पारिएको छ। अमेरिकी अधिकारीहरूका अनुसार राष्ट्रपति ट्रम्पले इरानको कुनै टापु वा महत्त्वपूर्ण भूभाग कब्जा गरेर स्ट्रेट अफ हर्मुज खुला गर्ने विकल्पमा विचार गरिरहेका छन्। विश्वको कुल तेल आपूर्तिको झण्डै 20% हिस्सा ओगट्ने यो जलमार्ग इरानी सेनाको अवरोधका कारण हाल ठप्प प्राय छ। हालै 82औं एयरबोर्न डिभिजनका 2000 प्याराट्रुपरहरूलाई पनि मध्यपूर्व पठाइएको छ। उनीहरूलाई इरानको प्रमुख तेल निर्यात केन्द्र खार्ग टापु नियन्त्रणमा लिन वा अन्य विशेष स्थलगत कारबाहीमा प्रयोग गर्न सकिने पेन्टागनको स्रोतले जनाएको छ। यद्यपि उनीहरूको वास्तविक अवस्थितिलाई गोप्य राखिएको छ। यसैबीच अमेरिकी विमान वाहक जहाज युएस गोराल्ड फोर्स भने प्राविधिक गडबडी र जहाजभित्र भएको सामान्य आगलागीका कारण यो क्षेत्रबाट बाहिरिएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। मध्य प्रदेशले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। लगातार तेस्रो जित हासिल गर्ने क्रममा सोमबार सम्पन्न खेलमा मधेसले कर्णाली प्रदेश 5 विकेटले पराजित गर्यो। पहिलो खेलमा कोशी प्रदेशसँग अङ्क बाँडेको मधेसले त्यसपछिका 3 खेलमा लगातार जित हात पारेको छ। कर्णालीले दिएको 130 रनको सामान्य लक्ष्य मधेसले 25.5 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। मधेसको जितमा अरनिकोले अविजित रहेर 32 रन बनाउँदा बलिङमा 2 महत्त्वपूर्ण विकेट लिए। मधेसका लागि सर्वाधिक 38 रन भने ओपनर निरज यादवले बनाएका थिए। अर्का ओपनर मैन यादव 24 तथा पवन सराफ 17 रनमा आउट भए। कर्णालीका लागि दिपेन्द्र रावतले 3 तथा कप्तान दिवान पुन र प्रकाश जैसीले समान 1 विकेट लिए। त्यसअघि जनकपुरमा रहेको रामजानकी मैदानमा टस जितेर कर्णालीले पहिले ब्याटिङ गरेको कर्णाली 31.2 ओभरमा 129 रनमा आउट भएको थियो। कर्णालीका लागि ओपनर रविन्द्र शाहीले सर्वाधिक 40 रन बनाए। अर्जुन घरती 24, दिनेश अधिकारी र विपिन रावल समान 18 तथा कप्तान दिवान पुन 12 रनमा आउट भए। मधेसका लागि आशिक वैतले 4 तथा अरनिको तथा विशाल पटेलले समान 2 विकेट लिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। विभिन्न प्रदेशका सांसदहरूसँग निर्वाचन क्षेत्रका समस्याबारे प्रधानमन्त्री शाहले गरे छलफल, समस्या र तत्कालका प्राथमिकतामा चासो व्यक्त। चैत 19 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गरिने। एमाले अध्यक्ष ओलीको रिहाईको माग गर्दै सोमबार पनि काठमाडौँमा प्रदर्शन गर्यो। रिहाई नगरेसम्म आन्दोलन जारी रहने नेताहरूको भनाई।
मध्यपूर्वमा अमेरिकी सैन्य उपस्थितिमा भारी वृद्धि, 50,000 अमेरिकी सैनिक परिचालन, इरानसँगको युद्ध थप चर्कने संकेत। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशको अपराजित यात्रा कायमै, कर्णाली प्रदेश 5 विकेटले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।